पार्टी नेपालमा यति धेरै बनाउनुको रहस्य र उद्देश्य र कारण यो भित्र लुकेको कुरा के छ? एउटालाई बोर्डिङ पढाउँ, एउटालाई सरकारी स्कुल पढाउँ, अर्कोलाई भैँसी गोठा लगाउँ।
हजुर।
यही मङ्गोल वंशज हो कोरिया, यही मङ्गोल वंशज हो जापान, यही मङ्गोल वंशज हो चाइना। पिछाडा वर्गमा पारेको छ।
हजुर।
त्यति मात्रै नभएर हामीलाई दासको रूपमा राखेको छ। जातीय प्रथा हाम्रो पुर्खाले बनाएको त होइन, यी ठुलो जात र सानो जात हाम्रो पुर्खाहरूले बनाएको त होइन, यी ऐन कानुन हाम्रो पुर्खाले बनाएको त होइन।
हजुर।
अहिले सुन्दै बुझ्दै आउँदाखेरि छेत्री बाहुनकै टाउकोमा लागिरहेको छ। उनीहरूले बाहुनले भनिरहेको छ यो कुरा त हामीले बोल्नै पर्दैन। श्रीलङ्कामा लडाइँ को कसको भइरहेको थियो भनेर बाहुनले दिइरहेको छ, हामीले बोल्नै पर्दैन। विदेशी पनि त्यति हामीले बोलेको छैनौँ, उहाँहरूले नै विदेशबाट आएको भनेर त उहाँहरूले भनिरहेको छ पत्र पत्रिकाद्वारा।
आज हामीसँग अतिथिको रूपमा उपस्थित भइसक्नु भएको छ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला मोरङको सुन्दरहरिचा नगरसभाका नगर सदस्य रत्न तामाङज्यू, र म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै भन्नुपर्छ।
अनि आजभोलि के गर्दै हुनुहुन्छ नि?
आजभोलि अब एक त दसैँ आयो भनिन्छ, दसैँ आए पनि हामीभित्र सन्तुष्ट र खुसियाली चाहिँ हामी छैनौँ। किन र कुन कारणले भन्दाखेरि सबैमा हौसिलो खुसियाली आयो, तर हामीमा निराशता छँदैछ, शोक यी यस्ता कुराहरू त छँदैछ। किन र कसरी भन्दा यो मुलुकमा हामीहरूले जति दुःख गरे पनि, जति मेहनत गरे पनि, जति पसिना चुहाए पनि हामी झन्झन उँधो, झन्झन उँधो, झन्झन उँधो, झन्झन दुखी गरिब तल्लो स्तरमा हामी गडिसकेका छौँ। यसै कारणले दसैँ आए तापनि हामीमा सन्तुष्ट र खुसियाली छैनौँ।
धन्यवाद दाजुलाई। अनि साँच्चै मैले सुनेको थिएँ यहाँहरूले त आज असोज जुन विजय दशमीको दिन यहाँहरूले त दसैँ बहिष्कार गर्नुहुन्छ अथवा टीका बहिष्कार गर्नुहुन्छ भन्ने कुरा मैले बुझेको थिएँ। खास यहाँहरूले टीका अथवा दसैँ बहिष्कार गर्नु कारण चाहिँ के होला?
ठिक भन्नुभयो। यो हामी दसैँ नमान्नुको कारण मैले बुझेअनुसारको एउटा रातो टिका, एउटा सेतो टिका र एउटा कालो टिका। रातो टिका हाम्रो होइन भनी धेरै अघिदेखि कुरा चलिआएको। सेतो टिका चाहिँ आमाबाउ आफन्तले खुसीको दिन लगाइदिने टिका हो। कालो टिका भनेको हाम्रो मासिएर गएर हामी दास भएको दिनको सुरुवात भनिएको हुँदाखेरिमा यो चाड हामीलाई मान्ने छैन भन्नेको अर्थमा कालो टिका लगाउने चलन चलेर आएको हो।
म एकैछिन रोक्न चाहेँ। हजुरले त्यसो भनिरहँदा अब जस्तै अब यहाँहरूले त आफूलाई अब मूलवासी मङ्गोल भनेर भन्नुहुन्छ र यहाँहरूकै अब अनुहारका दाजुभाइहरू छ जो राई, लिम्बू, गुरुङ, मगर, तामाङहरू, तर उहाँहरूले फेरि आदिवासी जनजाति पनि हो भन्छ अनि उहाँहरूले फेरि रातो सेतो टीकाहरू लाएर दसैँहरू भव्य रूपमा मनाइरहेको पनि देखिन्छ नि।
यो चाहिँ अघि नै हाम्रो इतिहास मासिएको हुँदाखेरि स्कुलको पाठ्यक्रममा जस्तो पढायो त्यस्तै मात्रै उहाँहरूलाई ज्ञान भयो होला भन्ने मेरो बुझाइ। र हामी मेरो बुझाइमा आदिवासी होइनौँ। किन कुन अर्थले होइनौँ भन्दाखेरि मैले सोधखोज गरेको आज मात्रै होइन, धेरै वर्ष पहिलादेखि आदिवासीको अर्थ हुन्छ आदिमकालको बसोबासो मात्रै। र मैले अरूलाई सोधखोज गर्दाखेरि यो भोलि गएर अन्तर्राष्ट्रिय मुद्दा बनेको दिन आदिवासीको अर्थले अर्काको देशमा गएर युद्ध मुद्दा लड्नु त्यति राम्रो देखिँदैन र यो देशमा हामी कहीँ कतैबाट आएको होइनौँ र हामी आदिवासी होइनौँ र यहाँको हामी धरतीपुत्र हौँ, हामी यो ढुङ्गा माटोको बच्चा हौँ।
हजुर,
यस अर्थले यहीँ उत्पत्ति भएको मैले मात्रै नभएर विश्वभरको मानवशास्त्री मानव वैज्ञानिकले साइन्टिस्टले प्रुभ गरेको अनुसार तानसिंह पाल्पा दोभानको उत्पत्ति भनेर प्रुभ गरे अनुसारले गर्दा हामी यहाँको ठेट धरतीपुत्र हौँ भन्ने मेरो मान्यता र मेरो बुझाइ हो।
धन्यवाद। होइन, यहाँले जसरी भनिरहनु हुँदाखेरि यहाँले धरतीपुत्र भनिरहनु हुँदाखेरि मैले भन्नु खोजेको के हो भन्दाखेरि जस्तै आदिवासी जनजाति हुँ भन्ने अथवा थेप्चे चिम्से अनुहारकै दाजुभाइहरूले यहाँहरूले जुन एउटा दसैँलाई चाहिँ आफ्नो जुन पुर्खा मासिएको अथवा हामी नासिएको मासिएको दिन भनेर बहिष्कार गरिरहँदा अरू दाजुभाइहरूले फेरि एकातिर मनाउने पनि गरिरहेका छ हैन। त उहाँहरू र तपाईँहरूमा के फरक छ? उहाँहरूले कि नबुझेर मान्नुभएको हो कि या किन उहाँहरूले चाहिँ दसैँ मान्नुहुन्छ, भव्य रूपमा टिका सिका लाएर रमाइलो पनि गर्नुहुन्छ, तर तपाईँहरू बहिष्कार गर्नुहुन्छ? त्यस कारणले गर्दाखेरि अलिकति यहाँनिर चाहिँ हामीले बुझ्नु नसकिरहेको कुरा चाहिँ उहाँहरू मान्नुहुन्छ, तपाईँहरू मान्नुहुन्न। त उहाँहरूले किन मान्नुभयो र तपाईँहरूले किन बहिष्कार गर्नुभयो, यो बिचमा अलिकति बताइदिनुहोस् न कारणहरू।
यसको मैले देख्दाखेरि दुईटा पाटो देख्छु। कसरी दुईटा पाटो भन्दा एउटा पाटो चाहिँ हो जुन मानिआयो छाप बसेर आयो, अर्थात् पुरानो ढङ्गबाट नयाँ ढङ्गमा जानु, पुरानो छाप बसिसकेको हुन्छ र चट्टै छट्नु मानिसले सक्दैन र दोधर भएर बसेको हुन्छ।
हजुर हजुर, जुन पुर्खादेखि नै मान्दै आएको भनेर पनि मान्ने चलन पनि छ।
यसो हुँदाखेरि उनीहरूले के कति बुझेर मानेको छ, के कति नबुझेर मानेको छ। पढाइ भयो, पढालेखा निकै भयो, उनीहरू बुझ्यो, तर हाम्रो वास्तविकता उनीहरूमा कमी कमजोरी छ र हामीहरूले चाहिँ यो हाम्रो हुन सक्दैन, हामी मान्दैनौँ भन्नुको अर्थ भनेको उहाँहरूले माने तापनि हामी मान्ने छैनौँ। किन र कसरी भन्दा कोहीले बुझेर मान्ला, कोहीले नबुझेर मान्ला।
हजुर
नबुझेर मान्ने अशिक्षित भयो, बुझेर मान्ने भनेको आफ्नो अस्तित्व वास्तविकता भन्ने उहाँहरूलाई जति पढे पनि मेरो व्यक्तिगत बुझाइमा उहाँहरूलाई सबै कुरा जानकारी छैन।
हजुर,
उहाँहरूको पढाइ जति पढे तापनि हाम्रो आफ्नो अस्तित्वबाट पहिल्यै नै पुर्खाको कालमै वञ्चित भएको कारणले गर्दाखेरि जति पढे तापनि उहाँहरूको आँखाहरू छोपिएको छ र
मैले ठिकै छ, मैले यहाँ रोक्नु चाहेँ त दाजुलाई।
हुन्छ।
अनि यहाँले जस्तै अब मैले सुनेको थिएँ यहाँ पहिला विभिन्न पार्टीहरूमा आबद्ध हुनुहुन्थ्यो भन्ने कुरा, यहाँले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ कहिलेदेखि र किन अँगाल्नु भयो नि?
मङ्गोल नेसनलमा अँगाल्नु अथवा अध्ययन पार्टीगतको कुरा गर्नुभयो। म पहिले भारतमा थिएँ, म सिपिएमतिरको थिएँ।
हजुर
मेरो नाताहरूले गर्दा, बाउ काका बाउको कारणले गर्दा त्यस पछाडि म गोर्खा लाइनमा लागेँ। गोर्खा लाइनको अफिस मेरैमा थियो।
हजुर
दुःख कष्ट त आफ्नै ठाउँमा छ। त्यस पछाडि नेपालमा आएर म एमाले भएँ।
हजुर
यस पछाडि म एमाले भन्दा पछाडि जनमुक्तिमा गएँ। जनमुक्तिबाट पनि मैले सम्भावित देखिनँ मेरो आफ्नो बुझाइमा।
हजुर
त्यो भएपछि म माओवादी गठन गरेँ। माओवादी गठन गरेँ त मैले गरेँ मात्रै, किनकि मैले थोरा बहुत मार्क्सवाद लेनिनवादहरू अध्ययन गरिसकेको थिएँ पहिल्यै र मलाई पढाउने बुढापाकाहरू पनि थियो।
हजुर
त्यसमाथि पनि मैले डाक्टर गोपाल गुरुङको किताबहरू केही भेटेर अध्ययन गरेर मैले क्यासेट पनि लगेर सुनिसकेको थिएँ लुकीछिपी।
हजुर
यस कारणले गर्दाखेरि माओवादी गठन मात्रै गरेँ, मैले कुनै काम चालु गरिनँ। म यस्तो हुँ उस्तो हुँ पनि मैले भनिनँ। 58 गठन गरेँ भने 60 सालदेखि नै म चुपो लागेर बसेँ। यस पछाडि जब यो गाउँ चाहिँ भोटको क्रमहरू आयो नेसनल मङ्गोल भनेर मेरो घरमा पुग्यो उहाँहरू, त्यही दिनदेखि नै म पनि तपाईँहरूसँगै छु भनेर मैले लागेको हुँ।
हजुर हजुर। ए, कोहरू आइपुग्नु भएको थियो नि यहाँहरूको गाउँघरतिर चाहिँ?
यहाँ मेरोमा जाँदा मोरुङ सुन्दर हरैचा नगरपालिकाको नगर अध्यक्षहरू उहाँहरू भोट माग्दै गुठै 15-20 जनाको पुग्नु भएको थियो।
हजुर। ए, अनि यो हजुरले जसरी भन्नुभयो पहिला एमालेमा, माओवादीमा, अब अरू अरू विभिन्न पार्टीमा थिए भनेर, अनि ती पार्टीहरू र मङ्गोल नेसनल अर्गनाइजेसनमा त्यस्तो भिन्नता के छ?
यसमा भिन्नता एकतर्फाबाट हेर्दाखेरि राम्रै छ, तर यसको वास्तविकता हेर्नु चाहिँ समुद्रभित्र पसेको जस्तो गहिराइमा डुबेर हेर्नुपर्छ र छ्याङ्ग स्पष्ट चाहिँ त्यति बेला मात्रै थाहा हुन्छ। कसरी र किन भन्दा हामी पार्टी भन्यौँ, पार्टीमा गयौँ, पार्टीको अर्थ के हो र यो पार्टी नेपालमा यति धेरै बनाउनुको रहस्य र उद्देश्य र कारण यो भित्र लुकेको कुरा के छ र जति पनि पार्टी आउँछ कुनैबाट पनि हेर्दै जानुपर्छ, केन्द्रमा सबै बाहुन मात्रै छ, यसको उद्देश्य के हो?
हजुर हजुर हजुर
जस्तै एमालेबाट उठाइयो समानुपातिको प्रतिनिधित्व हुनुपर्छ भनेर तर समानुपातिकोमै हेर्दै जानुपर्छ। को को छ त त्यहाँ भन्दाखेरि तल्लो डुबेको स्तरको मान्छे तानिएको छैन र उनीहरूकै मिले मतमा मात्रै छ। यसो हो एक। अर्को कुरो, उनीहरूले धेरै पार्टी बनाउनु भनेको हामीलाई एकता हुनु नदिनु भन्ने मैले बुझेँ।
हजुर।
र
होइन, यो यसो पनि भनिन्छ नि, अब बाहुन छेत्रीहरूले चाहिँ के भन्छन् भन्दाखेरि अब थेप्चे चेम्सेहरू मतवालीहरू पढ्दैनन्, राजनीति गर्दैनन्, त्यस कारणले गर्दाखेरि उनीहरूलाई कसैले विश्वास पनि गर्दैन। अब बाहुन छेत्री पढे लेखेको हुन्छ, टाठो बाठो हुन्छ, त्यही भएर सबैले उनीहरूलाई नै विश्वास गर्छ र उनीहरूलाई नै जिताउँछ र उनीहरू चाहिँ सबै माथि पुगेको हो, अरू चाहिँ आफ्नै कारणले हो, नपढेर खालि जाँड रक्सी खाएर मात्र हिँड्छन्, राजनीतिमा चासो दिँदैन, त्यही भएर पछि परेको पनि भन्ने सुनिन्छ नि। त्यो भनाइ चाहिँ सत्य हो कि अथवा यसलाई चाहिँ के भन्नुहुन्छ?
यसमा चाहिँ मेरो मन्जुर छैन। किन मन्जुर छैन भने एउटालाई बोर्डिङ पढाउँ, एउटालाई सरकारी स्कुल पढाउँ, अर्कोलाई भैँसी गोठालो लगाउँ र भोलि गएर उनीहरूलाई क्वेसन लिँदाखेरि भैँसी गोठालोले कुन अध्ययन हुन्छ, बोर्डिङ पढ्नेको कुन अध्ययन हुन्छ, सरकारी स्कुल पढ्नेको अध्ययन कुन हुन्छ।
हजुर हजुर
अनि हामी यसो हुँदाखेरि हामीलाई अघिदेखि नै शैक्षिक स्कुल क्षेत्रमा वञ्चित छौँ हामी भने नपढेको मान्छेले कसरी बुझ्ने?
हजुर हजुर
एक त्यो हो, रातले फिट्नु नसक्ने, बुझ्नु नसक्ने। अर्को कुरो भनेको हामीले गर्नु सक्दैन, यिनीहरूसँग चेतना छैन भन्नुको अर्थ गर्नु सक्दैन भने यही मङ्गोल वंशज हो कोरिया, यही मङ्गोल वंशज हो जापान, यही मङ्गोल वंशज हो चाइना, उनीहरूले के गरिरहेछ यहाँनिर छर्लङ्ग देखिने इतिहासले बताइरहेछ भने हामीले गर्नु सक्दैन, बुद्धि छैन, ज्ञान छैन भन्नुको कारण यो राज्यले हामीलाई अघि परमपूर्वकालदेखि पिछाडा वर्गमा पारेको छ।
हजुर।
त्यति मात्रै नभएर हामीलाई दासको रूपमा राखेको छ। यसको जल्दो बल्दो समस्या यो।
यहाँहरूले भन्नु खोजेको चाहिँ तपाईँहरूलाई चाहिँ पिछाडाएको छ अथवा ती अवसरहरूबाट चाहिँ वञ्चित गराएको हुनाले चाहिँ हाम्रो मान्छेहरू चाहिँ अब पछि पर्नु गयो भन्ने कुरा हो, होइन?
हजुर, हामीलाई राज्यकै कारण छ, हामी आफै पछाडि परेको होइनौँ, हामी आफै अशिक्षित भएको होइनौँ।
म फेरि अलिकति रोक्न चाहेँ। अहिले जतासुकै सामाजिक सञ्जाल हुँदा देशव्यापी चाहिँ यहाँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरू भइरहेको देखिन्छ र मङ्गोल नेसनल अर्गनाइजेसनमा हिजोभन्दा आज धेरैभन्दा धेरै साथीहरू भनौँ न यहाँहरूको जुन एउटा अभियान अगाडि बढिरहेको र धेरैभन्दा धेरै मानिसहरूको जमघट पनि भइरहेको देखिन्छ। त तपाईँहरूको जुन अहिले यहाँहरूले भन्नुभयो सुन्दर हरैचा नगर सभामा आबद्ध हुनुहुँदो रहेछ, यहाँहरूको सुन्दर हरैचा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको के कस्तो प्रभाव छ नि त्यहाँनिर?
प्रभाव अहिले त्यहाँ त्यति परेको छैन। किन त नपर्ने भन्दाखेरि सबैजना बोलेको आगो ताप्ने, निभेको आगो नताप्ने, ठुला बडासँग कन्ट्याक्ट गर्ने, उनीहरू यस आराम गर्ने र जसले बुझेको छ उसको कुरा नसुन्ने, उनीहरूलाई चाहिँ ठुलो धनीसँग ठुल्ठुलो नेतासँग कन्ट्याक्ट गर्ने, पैसा कमाउने होडबाजीमा मात्रै देखिन्छ।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि हामीहरूले बुझेको कुरा भन्दा म उहाँहरूलाई विश्वास नहुनुको कारण एउटा चाहिँ मैले बोल्नु पर्दाखेरि उहाँसँग धनको अहम हो, अर्को कुरो भनेको बलको अहम हो, अर्को कुरा भनेको पढाइको अहम हो।
हजुर हजुर
यस कारणले गर्दा हामीले भनेको कुरा उहाँहरू त्यति विश्वास त गर्दैन, तर पछि गएर उहाँहरू धोका चाहिँ एक दिन हुन्छ, अवश्य हुन्छ धोका।
हजुर
अर्को कुरो यो मानौ कि आज मात्रै होइन, अघि सदियौँदेखि मान्छे कोही बुझेर साथ दिने, कोही नबुझेर साथ दिने, कोही नबुझेर नआउने, कोही बुझेर पनि नआउने।
हजुर। यहाँले यसो भनिरहँदा कतै यहाँले नै बुझाउनुमा चाहिँ कतै चुक्नुभयो कि भन्ने?
बुझाउनुलाई हामी कम्ती थोरै छौँ, यस कारणले गर्दाखेरि हामी एक्लै गएर सम्भव भएन, हाम्रो समूह टिम भएको छैन।
हजुर हजुर
यस अर्थले गर्दाखेरि गाउँमा हामीले त्यत्रो जागृत गराउनु सकेको छैनौँ।
हजुर। अनि जुन तरिकाले यहाँले भन्नुभयो अब कसै अब धन सम्पत्तिको घमण्ड होला, कसैको के होला अब भन्ने कुराहरू गर्नुभयो। अनि यहाँहरूको जुन एउटा लडाइँ छ मङ्गोल नेसनल अर्गनाइजेसन जुन यहाँले लडिरहनु भएको छ, त धेरैको भनाइ अथवा धेरैको आरोप छ नि यहाँहरू त जातिवादी, एउटा साम्प्रदायिकवादी भनेर चाहिँ चिनिन्छ भन्ने कुरा जुन गाउँघरमा हल्ला पनि छ। यहाँले जुन जातिको कुराहरू गर्नुहुन्छ अरे, धर्मको कुरा गर्नुहुन्छ भन्ने आरोप पनि लाग्ने गरेको छ नि।
यहाँहरूको वास्तवमा सङ्गठनको लडाइँ भनेको के कस्तो खालको हो नि?
यो धर्मको कुरा पनि जोडियो। धर्म मेरो बुझाइमा कस्तो हुन्छ भने उसले स्वतन्त्र मान्ने हो, धर्म भनेको धारणा गर्नु हो, चोर्नु नपरोस्, ढाँट्नु नपरोस्, लुट्नु नपरोस् आदि इत्यादिमा सकारात्मक हिसाबले समाजबाट अगाडि बढ्नु अथवा अरूलाई तिरस्कार नगर्नु, हिंसा नगर्नु हो धर्म भनेको।
हजुर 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 हजुर।
र हामीलाई कहिले यो अघि राणाकालदेखिको हेर्ने हो भनेदेखि देशद्रोही भन्छ, अराजकता मचायो भन्छ, यहाँ जातिवादी सङ्कीर्ण भेदभाव उत्पादन गर्यो भन्छ। तर यो राज्यमा हेर्ने हो भने यी ठुलो जात सानो जात, पानी नचल्ने चल्ने, छुनु हुने छुनु नहुने, यो कसले गरिरहेको छ, कुनबाट भइरहेको छ, यो चाहिँ हाम्रो समाजको हेर्ने आँखा सुन्ने कानको कमजोरी हो।
यो चाहिँ कुनबाट भइरहेछ र कसले गर्दैछ हजुरले नै भनिदिनुहोस् न त।
तो जातीय प्रथा हाम्रो पुर्खाले बनाएको त होइन, यी ठुलो जात र सानो जात हाम्रो पुर्खाहरूले बनाएको त होइन, यी ऐन कानुन हाम्रो पुर्खाले बनाएको त होइन, यही नै छर्लङ्ग छ नि।
हजुर, कसले बनाएको त?
यो त सबैबाट अहिले सुन्दै बुझ्दै आउँदाखेरि छेत्री बाहुनकै टाउकोमा लागिरहेको छ, उनीहरूले बाहुनले भनिरहेको छ यो कुरा त हामीले बोल्नै पर्दैन।
हजुर।
हरेक ठाउँमा पत्र पत्रिकामा उनीहरूले 84 मस्टोदेखिको कुराहरू लेखिरहेको छ, 12 मस्टोको कुरा लेखिरहेको छ, घरथान र वनथान मात्रै हो प्राचीनकालको छेत्री बाहुनको भनेर उहाँहरूले भनिरहेको छ, भोग्ला नदीदेखिको मातृ र पितृसत्तात्मा छुटेर आएको भनेर उहाँहरूले भनिरहेको छ, बलिराजा दानवलाई समाप्त बनाऊ, दान वीरताको ख्याति कमाएकोलाई स्वर्ग मर्ते पताललोकको धनी अघि बलिराजा दानव थियो अरे, पछि वामन अवतार विष्णुको पाँचौँ अवतार आयो अरे बलिराजा दानवको दानवीरता तोड्नुलाई भने त्यति बेला भगवानहरूले स्वर्गमै सृष्टि गरेको किताबहरू मर्त्यमण्डलमा झरेको कति सय वर्ष भयो। त्यति बेला भगवानहरू मर्त्यमण्डलमा थियो कि स्वर्गमै हुनुहुन्थ्यो? त्यति बेला भगवानहरू कोसँग भलाकुसारी गर्दै हुनुहुन्थ्यो? त्यति बेला श्रीलङ्कामा लडाइँ को कसको भइरहेको थियो भनेर बाहुनले दिइरहेको छ, हामीले बोल्नै पर्दैन, त्यो छर्लङ्ग छ।
अनि जस्तै अब बाहुन छेत्रीले त भनिरहेछ नि, मङ्गोल नेसनल अर्गनाइजेसन जातिवादी हो, एउटा समाज भड्काउने, एउटा जातीय हिंसा द्वन्द्व फैलाउने साम्प्रदायिक काम गरिरहेको छ, मङ्गोल नेसनल अर्गनाइजेसन विदेशी डलरबाट चल्दैछ भनेर यहाँलाई आरोप आक्षेप लाउने पनि गरिरहेको हामीले देखिरहेका छौँ नि, यसलाई के भन्नुहुन्छ?
यो त जसको हातमा डाडुपनो होस् ऊ माथेडै हुन्छ जहिले पनि, उसँग राजनीतिक शक्ति हुन्छ, आर्मी हुन्छ, सशस्त्र हुन्छ, प्रहरी हुन्छ, उसले बनाएको नियम कानुन अनुसार हिँडाउनु खोज्छ।
हजुर हजुर हजुर।
तर यो आजको कुरा होइन, अघि राणाकालदेखि नै भनौँ, पृथ्वीनारायण कालदेखि नै भनौँ, एकतर्फा त्यो कानुन हाम्रो लागि जायज छैन भन्ने तर्फा अघि पनि थियो, अहिले पनि छ। एकतर्फा यही ठिक छ, संसारको राम्रो छ भनेर मान्ने पनि छ। यो पक्षी विपक्षी भन्ने त यो सदियौँदेखि भइरहन्छ, भएरै आएको हो।
म एकैछिन रोक्न चाहेँ, तपाईँले छोटकरीमा सिधा भनिदिनुहोस्, तपाईँहरूको यो पार्टी अथवा तपाईँहरू सङ्गठन पनि भन्नुहुन्छ, यो जातिवादी छ कि छैन?
जातिवादी छैन हामीभित्र,
बिल्कुल।
छैन।
त्यसो भने तपाईँहरूले अनि बाहुन छेत्रीलाई चाहिँ गाली गरेको देखिन्छ नि, बाहुन छेत्री विदेशी भनेको पनि सुनिन्छ।
सङ्गठनको कुनैले नबुझेर भन्यो होला, मैले बोलेको छुइनँ। र विदेशी पनि त्यति हामीले बोलेको छैनौँ, उहाँहरूले नै विदेशबाट आएको भनेर त उहाँहरूले भनिरहेको छ पत्र पत्रिकाद्वारा, र त्यो सुन्यो होला, कसैले पढ्यो होला, भन्यो होला, त्यसलाई म भनेन भन्नु सक्दिनँ।
हजुर हजुर। भनेपछि यहाँहरू जातिवादी होइन,
हामीले जातीय नारा लगाएको पनि छैनौँ, जातीय कुरा गरेको पनि छैनौँ। यी ठुलो जात र सानो जात हामीले यो कुरा पनि गरेको छैनौँ।
भनेपछि यहाँहरू कुनै धर्मको पक्षमा अथवा कुनै धर्मवादी पनि होइन।
हामी धर्म पक्षको पनि होइनौँ।
त्यसो भने यहाँहरूको के हो त फेरि यहाँहरूको लडाइँ चाहिँ बताइदिनुहोस् न, यहाँहरूको भिजन के छ?
हाम्रो लडाइँ भनेको बाँचौँ, बाँच्न देऊ, सबैजनाले स्वतन्त्र आफ्नो अधिकारको लागि स्वतन्त्र हुनुपर्छ। यी जातीय हिंसात्मक, यी ठुलो जात सानो जात, पानी चल्ने नचल्ने भनेर यो खालको नीति निर्माण हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो। र बाँच्नु सबैले यो खुल्ला आकाशमुनि यो धरतीमा सबैको अधिकार छ, तर यहाँ कोही पशु जस्तो भएर बाँच्नुपर्ने, कोही चाहिँ भगवान भएर बाँच्ने, यसैको लडाइँ हो हाम्रो।
भनेपछि यहाँले भन्नु खोज्नुभएको चाहिँ जस्तै अब समानता, स्वतन्त्रता, भातृत्वको निमित्त चाहिँ यहाँहरूले आवाज उठाइरहनु भएको छ होइन?
यही हो समानता, स्वतन्त्र, भातृत्व। यो कुराहरू स्पष्ट मूल कानुनमा उनीहरूको आर्य भनेर लेखिन्छ भने हाम्रो मङ्गोल भनेर किन नलेखिने? यो जाति भनेको त उनीहरूले बनाइएको हो।
यो आर्य र मङ्गोल भनेको चाहिँ के हो, अलिकति प्रश्न पारिदिनुहोस् न।
मैले त्यत्रो मेरो पढाइ होइन, त्यत्रो धेरै बुझेको भइन, तर आर्य मैले जानेको विश्व मानवशास्त्री मानव वैज्ञानिक उत्खनन तत्त्व विभागले खोज अनुसन्धानको क्रममा तीनटा मानव वंशाजको उत्पत्ति टुङ्गो लगाउनु भयो अरे।
हजुर हजुर।
र एउटा दक्षिण अफ्रिका इथोपियामा नेल्सन मण्डेलाको सबैभन्दा पहिलो, दोस्रोमा नेपालको तानसिंह पाल्पा दोभान त्रिवेणीमा उत्पत्ति हुनेको यसलाई अङ्ग्रेजी एममा राखेको अरे र यस कारणले मङ्गोल भयो।
हजुर। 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 हजुर।
दक्षिण अफ्रिकाको अङ्ग्रेजी एनमा राखेर नेल्सन मण्डेला भयो।
हजुर।
अर्को पहिलो दोस्रो भने तेस्रो उत्पत्ति क्याप्सियन्सी र ब्लाक्सीको शिर माउन्टेनको उत्पत्ति हुनेलाई अङ्ग्रेजी एमा राखेको हुँदाखेरि उहाँहरू आर्य भनेर मैले जाने बुझेकोसम्म सुनेकोसम्म हो।
हजुर। ए भनेपछि यो संसारमा चाहिँ तिनवटा रेस छ होइन, मङ्गोल, आर्य, निग्रो।
हजुर
यसमध्ये अब मङ्गोल भनेको चाहिँ यहाँ नेपालका थेप्चे चिम्सेहरू भन्ने यहाँको बुझाइ होइन र?
हजुर हजुर।
र म के भन्न चाहन्छु भन्दाखेरि हामी समयको अन्ततिर पनि आइसकेका छौँ र जुन अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्ने जुन एउटा समाजको एउटा जुन समुदायहरूको दृष्टिकोण एउटा गलत हामीले बुझिरहेका छौँ, देखिरहेका छौँ, जुन विभिन्न आक्षेपहरू लाउने कामहरू भइरहेछ, जातिवादी, धर्मवादी अथवा साम्प्रदायिक भन्ने कुराहरू जुन हामीले सुनिरहेछौँ। त जुन एउटा मङ्गोल नेसनल अर्गनाइजेसनलाई हेर्ने जुन एउटा समुदायहरूको अथवा नबुझेकोहरूले जुन किसिमले चाहिँ आक्षेप आरोप लगाइरहेछ, यहाँहरू सम्पूर्णलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ अन्तिममा?
उहाँहरूले आक्षेप आरोप लाउनु पाउनुहुन्छ, यो त जुवारी सधैँ भइरहन्छ। तर यहाँको धरतीपुत्र जहिलेसम्म बिम्जिनु सक्दैन, आँखा खोल्दैन, त्यो दिनसम्म उहाँहरूले लाउनु स्वाभाविक हो। कुनै पनि एउटालाई थिच्दाखेरि अर्कोले आफ्नो अथवा मानौ कि अलिकति जानेको बुझेको अथवा माथि पर्नेको आकाशमा छुवाएर गुणागान गाइने, हार्नेको पृथ्वीमा मिलाइदिने, यो काम त सारा संसारको इतिहासले देखाइराखेको छ। यस कारणले गर्दाखेरि उनीहरूले आक्षेप लाउने, आरोप लाउने ठिकै हो, बेठिक म भन्दिनँ। बुझ्नुपर्ने चाहिँ हामीहरू यो देशको धरतीपुत्र कति विभाजन गरेको छ, कहिलेदेखि गर्यो, यो जातीय विभाजन भनेको कहिलेदेखि भयो र कसले गर्यो, किन गर्यो र हामी यो 18-32 किसिमको जाति कसरी भयौँ, यो बुझ्नु हाम्रो मान्छेले एकदम आवश्यकता, इम्पोर्टेन्ट जरुरत छ। होइन यो बुझ्नु सक्नु भएन उहाँहरू कसैले भने दुईजना र चारजनाले यो मुद्दा लडेर मात्रै सम्भावित छैन। त्यसै कारणले गर्दाखेरि सबैजना समुदायले यो कुरा बुझेर हाम्रो उत्पत्ति कहाँ हो, यो कुरालाई खोज्नु अति आवश्यकता छ र चेतना लिएर आँखा खोल्नु पनि आवश्यकता छ। बुझेको मान्छेले जस्तै छोपिएकोलाई देखाइदिनु, भुलेकोलाई सम्झाइदिनु, बिर्सिएकोलाई सम्झाइदिनु, यति काम हो बुझेको मान्छेले।
हजुर।
आँखा खोलेर बाहिर निक्लिने त आफ्नो अधिकारको लागि आफू आफै हो। यति भइसकेपछि भोलि भोटको क्रम आउँछ।
हजुर।
भोटको क्रममा आएको समयमा लडाइँ झगडा गाली बोली गरिरहने होइन। आफ्नो सङ्गठनलाई सघाउनु सक्यो भने हाम्रो हक हित अधिकारको लागि एकदम सुरक्षा साथ आनन्दको साथ हामी विजय गर्न सक्छौँ।
धन्यवाद, यहाँले जुन आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद, एउटा बोल्ने शुभ अवसर दिनुभयो। फेरि फेरिको कार्यक्रममा भेटघाटमा पनि बोल्ने शुभ अवसर पाउँदै जान सकौँ। मैले जानेसम्म र बुझेसम्म म बोल्दै जानेछु, भन्दै जानेछु। हस् त, हजुरलाई पनि धन्यवाद।
हस्त, यहाँलाई धन्यवाद।